ड्युटी पनि फेरि कस्तो ठाउँमा रहेको सुरुमा होइन। यस्तो गल्ली छ यहाँबाट। दुबईको एयरपोर्टमा उठेको यस्तो गर्मी कि महिना बित्यो, 2 महिना बित्यो, 3 डोसा मिलेगा होइन। यहाँ आएर यसरी प्लास्टिकमा खानु पऱ्यो। हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु है। न्यू डे न्यू भ्लग। म चाहिँ भर्खर रुमबाट बाहिर आएको, एकदम भोक लागेर के एकछिन सुतेर चाहिँ बाहिर आएको, केही खाउँ भनेर भोक लाग्यो गाइज है। पछाडिबाट घाम आइरहेको छ कस्तो लास्टै जाडो छ। यो लुगा पनि तातो तातो लगाएको। आज चाहिँ म चाहिँ कहाँ जानु भने एउटा पाकिस्तानी होटल छ कि रेस्टुरेन्ट, ढाबा, पाकिस्तानी ढाबा हो। त्यहाँ गएर चाहिँ म खाजा खानुपर्ने हुन्छ कि। म चाहिँ हल्का भोक लागेको छ होइन। के खाउँ के खाउँ भनेको आलु डोसा नै, डोसा इन्डियन डोसा कि पाकिस्तानी डोसा हुन्छ, मिठो हुन्छ, त्यो खानु पर्ला जस्तो चिल्लो हुन्छ होइन। त्यो चाहिँ हल्का फुल्का खाएर चाहिँ म मस्त हुन्छु कि। अब हेरौँ त्यहाँ के के छ, त्यहाँ खानुपर्ने हुन्छ गएर। यहाँबाट अगाडि जानुपर्छ होइन। यस्तो गल्ली छ यहाँबाट हल्का फुल्का खानुपर्ने हुन्छ। अनि तपाईँहरूलाई के कस्तो छ सन्चै होला होइन। कसैले मलाई चिन्नुहुन्न भने चाहिँ मेरो नाम चाहिँ विमल हो होइन, दुबईबाट हो गाइज। ल है त, अब म जाँदै गर्छु। यस्तो बाइकहरू छ सबै यहाँ होइन। यो बाइकहरू चाहिँ सबै डेलिभरीको है, तलाबाद भन्ने हुन्छ, नुन भन्ने हुन्छ होइन, यो अनलाइनको के सबै हो। यो सबै अगाडि क्याम्पहरू हो होइन। यस्तो छ गल्ली जस्तो छ, यो त पुरा इन्डिया गल्ली जस्तो, इन्डिया गल्ली। यताबाट आउँदा म दुबई बसेको होइन जस्तो लाग्छ गाइज, त्यस्तो के है। सैलुन अगाडि नै छ यहाँ। यहाँ आएर एकदिन कपाल काट्नुपर्छ। यहाँ कपाल काटेको नि 5 दिराम मात्र हो गाइज। कपाल लामो हुँदैछ हल्का फुल्का, पातलो छ मेरो कपाल त लास्टै यार। अब म यहाँबाट अगाडि जान्छु गाइज। यताबाट राइट लाग्नुपर्छ कि लेफ्ट लाग्नुपर्छ। अब नेपाल पनि जाउँ जाउँ भनेको, अब म आएको पनि छुट्टीबाट आएको पनि लगभग कति 13-14 महिना भयो होइन। अस्ति सेप्टेम्बरमा 1 वर्ष भयो ठ्याक्कै ल म आएको। अहिले के हो डिसेम्बर होइन, 14 महिना जति भयो होला म आएको। अब जाने टाइम पनि भयो, पैसा छैन के गर्ने गएर पनि, कमाइ समय छैन। दुबई आएको पनि 7-8-9 वर्ष भइसक्यो यार। यो दुबईमा जाला जस्तो जिन्दगी, अहिलेसम्म सुखको कमाइ होइन गाइज। के गर्ने दुबई दुबई भन्नु मात्र के गर्ने, कमाइ छैन, स्यालेरी छैन, यस्तो छ कि अब के गर्ने अब। अब राम्रो कम्पनीमा पऱ्यो भने त राम्रै हुन्थ्यो, के गर्नु अब यस्तो छ गाइज। होटल त यहाँ अगाडि पनि छ होइन, उयो अगाडि होटल पनि हो, तर त्यहाँ म जान्न। त्यो चाहिँ टु फ्रम भन्ने होटल हो है गाइज। म चाहिँ यता यो होटलमा जानलाई, यो होटलमा गएर खानुपर्ने हुन्छ फर्स्ट टाइम। यहाँ म बाटोबाट हिँड्दाखेरि त्यो होटल, यो होटललाई देख्छु कि मैले, यहाँ साह्रै भिड हुन्छ होइन। अब त्यहाँ गएर के के छ खानेकुराहरू हेर्नै पर्ने हुन्छ गाइज है मैले, त्यही हो। यहाँ त पाकिस्तानीहरू मात्र छ, के कस्तो छ हेरौँ है त। होटलले हो गाइज, अल मदिना रेस्टुरेन्ट। टक्क यहाँ बसेर खानुपर्ने हुन्छ गाइज मैले। अब डोसा सोसा के के पाउँछ हेर्नुपर्छ यहाँ। बस डोसा मिलेगा, डोसा डोसा मिलेगा, क्या क्या मिलेगा? डोसा नहीं है। ओके, मैं डोसा खाने के लिए आया उधर होटल में टाउन में उधर मिलता है ना। ओके लगाए यहाँ नपाउनु रहेछ है डोसा चाहिँ, उयो अगाडि जानुपर्ने रहेछ, त्यहाँ नपाउनु, यहाँ पाएन कि, नत्र यहाँ मजाले बसेर खानुहुन्थ्यो। यहाँ अगाडि पाउनु रहेछ केटाहरू। पाकिस्तान रेस्टुरेन्टमा चाहिँ पाकिस्तानीमा चाहिँ त्यो डोसा नपाउनु रहेछ कि गाइस। म त्यो होटलमा गइनँ है, त्यताकै नजिकै होटलमा आएँ। त्यहाँ बाटो काटेर जानुपर्ने भयो, त्यही भएर फेरि फलाम गेट छिर्नुपर्ने हुन्छ। यसरी जहिले आउँदा यो गेटबाट आउनुपर्छ, जाँदा आउँदा बाटो यही हो कि। अहिले यिनीहरूको मस्जिदको टाइम भयो, प्रेको टाइम भयो, जहिले यही बाटो पर्छ कि गाइस, यस्तै हो। जहिले पनि यस्तै चिसो मौसम भएको दुबईको मजा आउँछ गाइस है बस्नलाई। 6 महिना गर्मी, 6 महिना जाडो, 6 महिना जाडो पनि के भन्ने, बिहान बेलुका जाडो हुन्छ, दिउँसो चाहिँ त्यस्तो नर्मल, त्यस्तो नेपाल जस्तो जाडो हुन्न के, बिहान बेलुका चाहिँ हल्का फुल्का जाडो हुन्छ गाइस, त्यही हो। ल गाइस म चाहिँ यहाँ खाना आएँ होइन, यो होटलमा आएँ, पहिलाको होटल, पुरानो होटलमा। खै डोसा है, डोसा डोसा, हाँ, एक डोसा दो, दो आता है ना डोसा, और एक सेट दो और एक कोक दे दो, कोक है ना, हाँ कोक दे दो, इधर बैठेगा मैं, लेके आएगा ना।
ओके, लेके आउँ। अहिले चाहिँ मैले डोसा र कोक खानलाई गाइस। म चाहिँ पहिलाकै होटलमा खान आएँ कि, यो होटलमा चाहिँ म बिहान बिहान आउँथेँ होइन, त्यो पाकिस्तानी होटलमा गएको थिएँ। अब त्यहाँ चाहिँ पाएन कि, त्यहाँबाट अगाडिको होटलमा पनि थियो खाने त्यो होटल चाहिँ होइन, त्यहाँ चाहिँ बाटो क्रस गरेर जानु पऱ्यो, म त्यहाँ गइनँ। म चाहिँ फेरि हाम्रै लोकल होटलमा आएको। जहिले खाने होटल चाहिँ यही हुन्छ है हाम्रो। अब मैले अर्डर गरेको छु, अब आउँछ है गाइस, तपाईँहरू खाने आउनु है त। लास्ट सुरुमा यहाँ दुबई आएको बेलामा चाहिँ होइन, के भन्थ्यो भने पहिला म सेप्टेम्बरमा आएको, हामी 2013 सेप्टेम्बरमा आएको के, त्यतिखेर दसैँ नमानिकन आएको, दसैँको मुखमा आएको। अनि दुखी के किन हुन्छ भने आइयो। त्यतिखेर यो दुबईको एयरपोर्टमा ओर्लेको यस्तो गर्मी कि सेप्टेम्बरमा होइन, कहाँ आएछु कहाँ आएछु जस्तो हुने के, कस्तो बोर हुने कि। अनि नेपालको याद आयो कि ठ्याक्कै दुबईको एयरपोर्टमा ओर्लेर यस्तो गर्मी ठाउँ पनि हुन्छ। फर्स्ट टाइम मैले चाहिँ यस्तो गर्मीको महसुस गरेँ क्या दुबई आएर के। अनि एयरपोर्टमा ओर्ने, ओहो दायाँ बायाँ यताउता हेरेँ होइन, कस्तो गर्मी के, भक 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 उम्ल्याएर जस्तो हुने। हैट फेरि कहाँ कहाँ, हाम्रो नेपाल धेरै स्वर्ग हो। अनि यहाँ रुममा लिएर आयो, यहाँ हामीलाई क्याम्पमा लिएर राख्यो है। यस्तो गर्मी यस्तो गर्मी कि होइन। अनि सोचेको थिएँ कि ए अब एक वर्षभन्दा बस्दिनँ, जानुपर्छ अब नेपालै, हाम्रो नेपाल ठिक छ, नेपालमै के गर्ने भन्ने हुन्छ भनेर त्यो मनमा साथीहरू पनि त्यही मन गर्थ्यो, हामी त्यही मन गर्थ्यो। पछि महिना बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो, वर्ष बित्यो, वर्ष बितेको थाहा नै भएन। त्यसपछि दुई दुई वर्षमा भिसा रिन्यू हुन्छ होइन, दुई दुई वर्षमा भिसा रिन्यू भएपछि अनि रिन्यू गर्नु पनि हुन्छ। ल गरौँ त भन्दा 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 2 वर्ष रिन्यू गऱ्यो, 4 वर्ष रिन्यू गऱ्यो, हुँदा हुँदा 8-9 वर्ष भयो गाइज अहिले। अब जाने आउने त्यही भइरहेछ होइन, 5-6 चोटि गइसकेँ नेपाल चाहिँ। अब यतिकै टाइम पास हुँदो रहेछ कि, जिन्दगी गएको थाहा नै नहुँदो, टाइम गएको थाहा नै नहुँदो रहेछ तपाईँको होइन। 1 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष भन्दा त लगभग एक दशक बित्न लाग्यो दुबईमा, तर कमाइ छैन, जेरो। के गर्ने, त्यस्तो राम्रो कमाइ पनि छैन। अब चाहिँ हेरौँ, विचार गर्नुपर्छ, नेपाल गएर के गर्ने प्लान छ कि, प्लान सोचेको छु कि मैले चाहिँ गाइस, त्यही हो। तपाईँहरू पनि अब नेपालमै हुनुहुन्छ भने राम्रोसँग उतै राम्रो छ भने उतै गर्नुहोस् होइन। अब धेरै नै गाह्रो छ, बाध्यता छ भने मात्र दुबई आउने हो, नत्र त हल्का फुल्का कामसाम नेपालमै राम्रो छ भन्यो भने चाहिँ नेपालमै गएर बस्दा ठिक हुन्छ साथीहरू, मेरो विचारमा चाहिँ त्यही हो। त्यही हो, मान्छेको बाध्यता हुन्छ होइन, आएर बस्छ, दुबईमा आएर बस्छ, 1-2 वर्ष बस्छ, 5 वर्ष भन्दा एक दशक बितेको, 10 वर्ष बितेको थाहा नै हुन्न क्या। कोही कोही त मान्छे त 5-6 वर्षसम्म, 9 वर्षसम्म पनि छुट्टी जाँदैन यहाँ हाम्रो कम्पनी, त्यस्तो कम्पनी छ, त्यस्तो मान्छेहरू पनि छ क्या यहाँ। त्यही हो गाइस। अनि ड्युटी पनि फेरि कस्तो ठाउँमा रहेको सुरुमा होइन, त्यो पुरा समुद्रकै समुद्र, हामी त सेक्युरिटी हो नि त, त्यो समुद्रको त्यो होटल जस्तो त्यो होटलमा लगेर राख्यो होइन। होटलभित्र त होइन, बाहिरै हो, तर त्यहाँ क्याबिन स्याबिन हुन्थ्यो, एसीको राम्रो व्यवस्था हुन्थ्यो होइन। सुरुमा त्यहाँ लगेर राख्यो। अनि समुद्रलाई हेर्थेँ कि ओहो नेपाल कति टाढा हुन्छ, कति टाढा छ होला भन्ने हाम्रो मनमा हुन्थ्यो होइन। अनि जतिखेर नेपालको याद आउँथ्यो कि, नेपालको याद आउँथ्यो। अनि सोचेर बस्थेँ कि मैले, अब नेपाल चाहिँ अब जानुपर्छ, यहाँ यसरी बस्नु भएन भनेर होइन। अनि खाना पनि कस्तो हुन्छ थाहा छ, खाना त्यो प्लास्टिकमा प्याक गरिदिन्थ्यो खाना, त्यो खाना प्याक गर्ने प्लास्टिक हुन्थ्यो होइन, अनि त्यो प्लास्टिकमा खाना खाएको होइन। फर्स्ट टाइम मैले त्यस्तो प्लास्टिकमा खाना खाएको, प्लास्टिकको हुन्छ नि त्यो खाना प्याक गर्ने, त्यस्तोमा खाना चाहिँ हालेर खाएको। त्यो खाना खाँदाखेरि चाहिँ मलाई घरमा धेरै याद आयो। घरको मैले घरमा चाहिँ मैले अब थालमा खाना खान्थेँ होइन, यहाँ आएर यसरी प्लास्टिकमा खानु पऱ्यो भनेर धेरै दुःख लाग्यो होइन। अब जति कुरा गरे पनि त्यस्तै गाइज है, दुःख, विदेशको दुःख चाहिँ अर्कै नै हुन्छ। ल मेरो खाना आयो, म चाहिँ खाना खान्छु है। यो के भन्छ, डोसा आयो है, पछि कुरा गरौँ ल, पहिला खाउँ है त। हेर्नुहोस् यो डोसा आएको छ होइन, त्यही हो है। अब म चाहिँ यसलाई हल्का फुल्का खाएर चाहिँ गएर सुत्छु फेरि मजाले, सुत्नु पऱ्यो नि त छुट्टीमा होइन। त्यही हो ल गाइज है, भिडियो कस्तो लाग्छ कमेन्ट, लाइक, सब्सक्राइब, सेयर गर्नु होला गाइज। ल गाइज मैले चाहिँ सुरु गरेँ, खानु पर्ने चाहिँ फेरि फेरि मिठो लाग्छ मलाई, भोक पनि लाग्छ, खाए टन्न हुन्छ पेट क्या। ल गाइज म चाहिँ अब कोक पनि लिएँ होइन, जाडोमा कोक खानु लागेको। अब म चाहिँ रुम फर्केको खानासाना खाएर होइन, डोसा सोसा सब खाइसकेँ, झापझुप लाएर होइन, अब रुम फर्केको। हजुरहरूसँग मैले हल्का कुरा सेयर गरेको होइन, अब के भन्यो होला यसले आफ्नो लाइफको बारेमा बतायो, यो बतायो भनेर त्यसो नसोच्नु होला होइन, यसो मनको कुरा मात्र गरेको गाइज। भिडियो कस्तो लाग्छ कमेन्ट, लाइक, सब्सक्राइब, सेयर गर्नु ल गाइज। ल bye guys, have a good day, see you tomorrow. Tomorrow रे, अर्को भ्लगमा भेटौँ ल गाइज। ल।